कालेबुङको दोस्रो शैक्षिक केन्द्र पेदोङमा देशको 73औं स्वतन्त्रता दिवस धुमधामका साथ पालन गरियो। स्वतन्त्रता दिवस समारोह आयोजक समिति पेदोङको आयोजनामा तथा पिवाइपी अनि पिवाइएसएसए को विशेष सहभागितामा यहाँको सेन्ट जर्ज खेल मैदानमा स्वतन्त्रता दिवस भव्य रूपमा पालन गरियो। मोर्चा 40 नम्बर समष्टि अध्यक्ष कमल सुब्बाको अध्यक्षतामा सम्पन्न उक्त समारोहमा कुचबिहार जिल्ला उपभूमि अनि भूमि सुधार अधिकारी रोलेन सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भनेदेखिको उनले नै परेडको सलामी ग्रहण गरेका थिए। कार्यक्रमका प्रमुख अतिथिका बाहुलीबाट राष्ट्रिय ध्वज उत्तोलन गरिएपछि उपस्थित विभिन्न विद्यार्थीहरूद्वारा मार्च पास्ट प्रस्तुत गर्दै राष्ट्रिय ध्वजलाई सलामी चढाएका थिए। कार्यक्रममा विभिन्न विद्यालयका विद्यार्थीहरूद्वारा ड्रिल, डिस्प्ले, कराटे प्रदर्शनी, देशभक्ति नृत्यसितै रङ्गारङ्ग सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो। कार्यक्रमबीच पर्वतारोही कप्तान अवकाशप्राप्त तोब्गे भुटिया, माध्यमिक टपर निगम शर्मा, उच्चतर माध्यमिक टपर जतिन गुप्ता अनि आइसिएसई टपर जानवी अग्रवाल आदिलाई आयोजक समितिको पक्षबाट विशेष रूपले सम्मान जनाइएको थियो। यस अतिरिक्त पिवाइएसएसए को पक्षबाट फुटबल खेलाडी नवाङ भुटियालाई पनि सम्मान जनाइयो। स्वतन्त्रता दिवस फुटबल टुर्नामेन्ट अन्तर्गत बी डिभिजनको फाइनल खेल सेन्ट जर्ज उच्चतर माध्यमिक विद्यालय अनि ग्रेस इङ्ग्लिस स्कुलमा सम्पन्न भएको थियो भने सेन्ट जर्ज उच्चतर विद्यालयले जित हासिल गरेको छ। जुनियर डिभिजनको फाइनल खेलमा शाक्य युनाइटेड अनि होम्स युनाइटेड माझ सम्पन्न भएको थियो भने होम्स युनाइटेडले बाजी मारेको छ। शहीद फुर्बा तामाङ स्मारक कप अन्तर्गत भएको फाइनल खेल मोहम्मडन स्पोर्टिङ क्लब कलकत्ता अनि छुजाचेन एफसी रङ्गली पूर्व सिक्किम माझ खेल सम्पन्न भएको थियो। खेलमा मोहम्मडन स्पोर्टिङ क्लबले जित हासिल गरेको छ। तिनैवटा डिभिजनका विजेता अनि उपविजेता दलहरूलाई अतिथिहरूको बाहुलीबाट ट्रफी, नगद राशि अनि टोकन आदि प्रदान गरिएको थियो।
धन्यवाद टक्राउँदछु हाम्रो आइडिसिसी, जसले विगत 2007 देखि यस भेगलाई एकताको सूत्रमा बाँध्दै आएर विभिन्न कार्यक्रमहरू गर्दै आएका छन्। यस आइडिसिसीलाई म बधाई दिन चाहन्छु अनि आइडिसिसीले यस्तै कार्यहरू भविष्यमा पनि अझ राम्रो प्रकारले आयोजन गर्न सकुन् भनी शुभकामना दिँदै, साथै फेरि पनि मलाई यसरी आजको यो सम्मान दिएकोमा धन्यवाद टक्राउँदै मेरो वक्तव्य यहीँ समाप्त गर्दछु। जय हिन्द, वन्दे मातरम।
यस स्वतन्त्र दिवसलाई तपाईहरूले भव्य रूपमा मनाउन भनी पेदोङका वरिपरिबाट आउनुभएका सम्पूर्ण पेदोङवासीलाई गोर्खे अभिनन्दन टक्राउँदै अनि स्वतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक बधाई एवं शुभकामना टक्राउँछु। भारत देश यसरी स्वतन्त्र हुनमा धेरै वीर वीराङ्गनाहरूको आहुति प्राणको बलिदानले आज हामीले यसरी भारत देशको झन्डालाई फरफराउन सकेका छौँ र यसरी बलिदान दिने क्रममा हामी गोर्खा पनि पछि परेका छैनौँ। पेदोङ त झन् साह्रो भनौँ भने भारत स्वतन्त्र हुँदाको एउटा छुट्टै इतिहास छ। पहाडमा त्यति बेला कुनै पनि पोलिटिकल पार्टी नभएको बेला त्यस्ता पेदोङमा फर्स्ट दार्जिलिङ पहाडको पहिलो पोलिटिकल पार्टीको अफिस पेदोङमा कङ्ग्रेस पार्टीको अफिस खोलेर महात्मा गान्धीलाई सघाउने यही नै पेदोङवासी हाम्रो अग्रज छन् र त्यसै कारण हामीले सधैँ पनि गर्व गर्न सक्नुपर्छ। पेदोङले पनि पहाडमा डल्लै दार्जिलिङ पहाडमा पहिलोपल्ट आफ्नो पार्टी।
चाहना गोर्खाल्यान्ड तपाईहरूले संसदमा झट्टभन्दा झट्ट बनाइदिन पर्छ भन्ने हाम्रो गोर्खा सन्तानको भारत सरकारप्रति अपिल छ।